अदालतको आदेशले कारागार चलान भएको व्यक्तिको पक्षमा हस्ताक्षर अभियान चलाउन पाइँदैन भन्दै काङ्ग्रेस र एमाले सदनदेखि सञ्जालसम्म कराएको कराएकै छन्। फेरि उता केही व्यक्तिहरू रविको पक्षमा हस्ताक्षर गरिस् भने अदालतको अवहेलना गरेको भन्दै मुद्दा हालिदिन्छु भन्दै नागरिकहरूलाई फेसबुकबाट तर्साइरहेका छन्। तर अचम्म त के छ भने रवि लामिछानेप्रति राज्यले प्रतिशोध साधेकै हो भन्दै देश तथा विदेशमा दिनदिनै हजारौं नागरिकहरूले हस्ताक्षर गरेकै गरेकै छन्। आज त हुँदा हुँदा सर्वोच्च अदालतकै पूर्व न्यायाधीश बलराम केसीले सम्म रविको पक्षमा हस्ताक्षर गरेछन्। उनी मात्रै होइन, केही समय अगाडि मात्रै मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले पनि रविको पक्षमा हस्ताक्षर गरिसकेका छन्। अब पक्कै पनि प्रदेशको पूर्व मुख्य न्यायाधिवक्ता र सर्वोच्च अदालतका पूर्व न्यायाधीशलाई कानुनको ज्ञान नभएर हस्ताक्षर गर्यो भनेर भन्न त मिल्दैन होला। फेसबुकले मुद्दा हाल्नेसँग भन्दा यी दुईजना व्यक्तिसँग कानुनी ज्ञान कति बढी होला त्यो हामीले भन्नै पर्दैन। भनेपछि राज्यले प्रतिशोध साधेको हो भन्दै रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नु भनेको अदालतको अवहेलना गर्नु हो भन्ने जुन भाष्य काङ्ग्रेस र एमाले बनाइरहेको छ, यसलाई यी दुईजना व्यक्तिको हस्ताक्षरले पक्कै पनि काउन्टर दिएको छ। अहिलेसम्म रविको पक्षमा कतिजनाले हस्ताक्षर गर्यो भन्ने यकिन तथ्याङ्क रासोपासँग पनि छैन। अर्थात् सबै हस्ताक्षरहरू सङ्कलन गर्ने काम भइरहेको रासोपाले जनाएको छ। तर जुन किसिमको हुइप सामाजिक सञ्जालमा देखिएको छ त्यसलाई हेरेर अनुमान गर्दा हस्ताक्षर गर्ने नागरिकको सङ्ख्या लाखौँमा पुगिसकेको छ, यो चाहिँ पक्का नै हो। कानुनका जानकारहरू मात्रै होइन, अहिले देशमा नाम चलेका कलाकारहरूले सम्म रविको पक्षमा हस्ताक्षर गर्न थालिसकेका छन्। आज केही समय अगाडि मात्रै चर्चित अभिनेत्री मनिषा कोइरालाले पनि रविको पक्षमा हस्ताक्षर गरेकी छिन्। उनीसँगै 2 दर्जनभन्दा बढी कलाकारहरूले रविको पक्षमा हस्ताक्षर गरिसकेका छन्, जसमा अभिनेता विपिन कार्की, अर्का अभिनेता रमेश उप्रेती, हास्य कलाकार किरण केसी, लोकगायक खेम सेन्चुरी, वरिष्ठ हास्य कलाकार रामचन्द्र अधिकारी, यस्तै कलाकारहरू खगेन्द्र लामिछाने, अभिनेता तथा निर्देशक अशोक शर्मा, यस्तै दिपेन्द्र खनाल, राजाराम पौडेल, प्रकाश सुवेदी, अनुराग कुमार, कृष्ण मल्ल आदिले पनि यसअघि नै रविको पक्षमा हस्ताक्षर गरिसकेका छन्। कलाकार मात्रै नभएर वर्दीमा रहेको प्रहरीले सम्म रविको पक्षमा हस्ताक्षर गरिरहेका छन् भने बाँकी सर्वसाधारणको कुरा गर्ने हो भने सहकारी पीडितदेखि मकै पोल्ने व्यक्तिसम्म अनि शिक्षकदेखि विद्यार्थीसम्मले अहिले जताततै रविको पक्षमा हस्ताक्षर गर्न सुरु गरेका छन्। अब दुई तहको अदालतमा मुद्दा पुगेर पहिलो चरणको प्रारम्भिक सुनवाई समेत भएर उच्चको फैसला अनुसार पूर्वपक्षको लागि कारागार चलान भएको एक व्यक्ति यानि कि रासोपा सभापति रवि लामिछानेको पक्षमा यसरी हस्ताक्षर अभियान सञ्चालन गर्न पाइने कि नपाइने यो प्रश्नको उत्तर हरेकले आफ्नो तरिकाले व्याख्या र विश्लेषण गरिरहेको छ। आज पूर्व न्यायाधीश केसीले हस्ताक्षर अभियानमा सरिक हुँदै गर्दा भनेका छन्, अदालतको आलोचना गर्न नपाइने भन्ने होइन, गर्न पाइन्छ, तर त्यो आलोचना स्वस्थ हुनुपर्छ। उनै केसीको भनाइलाई आधार मान्ने हो भने बुटोलमा सहकारी ठगीको मुद्दामा जो जो व्यक्तिलाई पीडित यानि कि जाहेरवाला बनाउँदै प्रहरीले रवि विरुद्ध मुद्दा चलायो, त्यही व्यक्तिहरूमध्येको 3 जनाले आफूहरूले रवि लामिछाने विरुद्ध जाहेरी नदिएको भन्दै सार्वजनिक रूपमै बोलिसकेपछि यो मुद्दाको मेरुदण्ड नै कमजोर भएको टिप्पणी गर्छन्। खैर बाँकी जे जस्तै भए पनि अति गर्नु तर अत्याचार नगर्नु, अति गरेपछि खति हुन्छ भन्ने उखान यो पटक रविको हकमा चरितार्थ भएको स्पष्ट देखिन्छ। भन्नुको अर्थ रवि विरुद्ध लागेको सबै खाले सहकारी ठगीको मुद्दामा राज्यले अरूलाई जस्तै यानि कि अरूको जस्तै सामान्य हिसाबले अगाडि बढाइदिएको हुन्थ्यो भने आज रविको पक्षमा यो माहौल पक्कै पनि बन्ने थिएन। तर उनको हकमा भने छानबिन समिति बन्नेदेखि पक्राउ गर्नेसम्म अनि थुन्सेको बहस गर्नेदेखि कारागार पठाउनेसम्मको सम्म राज्यले आफ्नो भयभरको बल सबै बल लगाएको देखिन्छ। यदि सबै गरेर रविलाई भित्र त थुने, तर दुई तिहाई सरकारको दुर्भाग्य रवि पहिले भन्दा झन अहिले लोकप्रिय हुँदै गएका छन् र उनको पक्षमा पहिले भन्दा अब झनै माहौल गरम बन्दै गएको छ। अझै 2084 सालसम्म यही प्रक्रिया अगाडि बढ्दै जाने हो र यो सेन्टिमेन्टलाई रासोपाले सही तरिकाले प्रयोग गर्न जानेमा दुवै हातमा लड्डु भन्ने उखान रविलाई फेरि पनि एकपटक लागू हुने पक्का पनि देखिन्छ। विशेष गरिकन यो हस्ताक्षर अभियानले के सम्मको असर पार्न सक्छ, यानि कि हस्ताक्षर अभियान चल्दै गर्दाखेरि यसले चाहिँ भोलि भविष्यमा के हुन सक्छ र यस्ता अभियानहरू अन्तर्राष्ट्रिय रूपमा सञ्चालन भएका छन् कि छैनन् भन्ने केही उदाहरण स्वरूप मैले योभन्दा अगाडि नै एउटा भिडियो बनाइसकेको छु। सायद तपाईँहरू धेरैजनाले हेर्नु भइसक्यो होला। यदि हेर्नु भएको छैन भने तपाईँले युट्युब या फेसबुकमा खोज समाचारको युट्युब या फेसबुक गएर हेर्न सक्नुहुन्छ। र हाम्रो कुरा के मात्रै हो भने गल्ती गर्ने जोसुकै होस् तिनले कारबाही भोग्नुपर्छ, चाहे ती रवि लामिछाने होस्, चाहे जीवी राई होस्, चाहे एबिसी जोसुकै पनि होस्। तर यहाँ मैले अघि पनि भने रवि लामिछानेलाई यो सहकारी ठगीको मुद्दामा जुन किसिमको ट्रिट अहिलेको दुई तिहाईको सरकारले गर्यो त्यो ट्रिटको विरुद्ध यानि कि त्यो जुन किसिमको चाहिँ तरिका अपनाइयो त्यो तरिकाको विरुद्ध अहिले पूर्व न्यायाधीशदेखि पूर्व महान्यायाधिवक्तादेखि नाम चलेका कलाकारदेखि पत्रकारदेखि सर्वसाधारणसम्मले चाहिँ असन्तुष्टि जनाइरहेको छ। तपाईँलाई म थोरै याद दिलाउँ, अहिले अचम्म के भइरहेको छ भने रवि लामिछानेलाई 5वटा जिल्लाको सहकारी ठगीको मुद्दा लागेको छ र ती 5वटा जिल्लाको सहकारी ठगी अथवा त्यो सहकारीको सञ्चालकहरू अहिले धेरै जसो धरोटीमा छुटिसकेका छन्। एकपटक सोच्नुहोला, जुन जुन सहकारीको पैसा रविले अपचलन गरेको भनिएको छ त्यो पनि अप्रत्यक्ष रूपमा, यानि कि सहकारीबाट सिधै लिएको होइन, जीबी राईले गोर्खा मिडियामा लगिसकेपछि त्यो पैसा रविले चलाएको भनेर रविलाई कारागारमा राखिएको छ। यानि कि उनलाई किन कारागारमा राखिएको भन्दा उनी बाहिर आयो भने, यानि कि उनलाई धरोटीमा छाडियो भने चाहिँ उनले यो मुद्दामा प्रभाव पार्न सक्छ भन्ने हिसाबले उनलाई कारागारमा राखिएको छ। तर त्यही त्यही सहकारीको सञ्चालकहरू भने धरोटीमा छुटिएको छ। र यति कुरा मात्रै होइन, हामीले पछिल्लो समय देख्यौँ धेरै ठुल्ठुलो अर्बौँ अर्बौँ रुपियाँको बिगो मागदाबी गरेका ठुल्ठुला भ्रष्टाचारको मुद्दा दायर भएको, अख्तियारले दायर गरेको मुद्दामा समेत ती व्यक्तिहरू फटाफट एकै दिनमा धरोटीमा छुटेका छन्। तर रविको हकमा भने उनलाई 84 दिन थुनामा राखियो। त्यसपछि उनको मुद्दाको पहिलो कास्कीको मुद्दामा पहिलो थुन्सेको बहस हुनको लागि झन्डै 2 हप्ताभन्दा बढी लगाइयो। त्यसपछि पनि उनलाई अझै पर्सामा मुद्दा भर्खरै मात्रै दर्ता गरिएको छ। यसरी हेर्दाखेरि चाहिँ अब यो केसमा चाहिँ रवि लामिछानेप्रति राज्यले प्रतिशोध साधेको भनेर रास्वपाले एउटा निष्कर्ष निकाल्यो र त्यो निष्कर्ष अनुसार हस्ताक्षर अभियान सञ्चालन गर्यो र त्यो अभियान अहिले यहाँसम्म पुगेको छ। अब यो अभियानले भोलि कस्तो रूप लिन्छ भन्ने कुरा हेर्न बाँकी छ। खैर जे होस्, आज पूर्व न्यायाधीशले, सर्वोच्च अदालतका पूर्व न्यायाधीशले हस्ताक्षर गरेको देखेपछि मलाई पनि यो विषयमा बोल्न पर्छ जस्तो लाग्यो र बोल्यो। तपाईँलाई यो विषयमा कस्तो लाग्यो, तपाईँको धारणा के छ? म फेरि पनि भन्छु, तपाईँ रवि लामिछानेलाई मन पराउनुहोस् नपराउनुहोस्, तपाईँ त्यो पार्टीको होस् या नहोस् या विरोधीको होस्, तर एउटा कुरा के बुझ्नु पर्यो भने पूर्व न्यायाधीश या पूर्व महान्यायाधिवक्ताहरूले कानुन नबुझेर, यानि उनीहरूले कानुन नजानेर पक्कै पनि हस्ताक्षर गरेको होइन होला। भनेको मतलब चाहिँ हस्ताक्षर गर्नु भनेको अदालतको अवहेलना नै गर्नु हो भन्ने जुन भाष्य अहिले काङ्ग्रेस एमाले बनाएको छ, त्यो भाष्य चाहिँ यी दुईवटा हस्ताक्षरले काउन्टर गरेको देखिन्छ मेरो विचारमा। तपाईँको विचारमा के छ कमेन्ट गर्नुहोला।